आज हाम्रो स्टुडेन्टहरूको इन्टरभ्यू गराउनु थियो र साथसाथमा प्लेसमेन्टको लागि बात पनि गर्नु थियो। र सबैभन्दा इम्पोर्टेन्ट, आज चाहिँ ग्रिन ट्रेन्ड्स सलोनसँग चाहिँ मेरो मिटिङ छ। मिटिङ गर्नको लागि त अफिस पुगेको त लाइटै रहेनछ फेरि हो, त्यही माथि ढिलो पुगेको थिएँ म। एन्ड तर पनि मिटिङ चाहिँ राम्रै सक्सेसफुली भयो। ग्रिन ट्रेन्ड्सको HR, trainer and zonal head सबैसँग राम्रो मिटिङ भयो र प्लेसमेन्टको लागि राम्रो बात भयो। हाम्रो स्टुडेन्टले राम्रो फेसिलिटीको साथमा चाहिँ प्लेसमेन्ट पाओस् भन्ने चाहिँ मैले आफ्नो पोइन्ट्सहरू राखेँ र उहाँहरू एग्री पनि हुनुभयो र चाँडै हाम्रो स्टुडेन्टको प्लेसमेन्टको लागि हामी त्यहाँ पठाउनेवाला पनि छौँ। प्लेसमेन्टको लागि चाहिँ हामीले स्टुडेन्टहरूसँग कुरा गऱ्यौँ, होइन, कस्तो प्रकारले प्लेसमेन्ट हुन्छ र उहाँहरूले चाहिँ कस्तो के को कुराहरू ध्यानमा राख्नुपर्ने हुन्छ, सबै कुरा हामीले उहाँहरूलाई बताइदियौँ, होइन। र बेसीजना, तिनजना स्टुडेन्ट चाहिँ आउट अफ स्टेट जानेवाला छन् एन्ड लाइक दुईजना चाहिँ अब सराउन्डिङ एरियामा गर्छु भनेर भन्दैछन् अनि दुईजनाले चाहिँ आफ्नै ओन एरियामा चाहिँ सलोन खोल्छु भनेर चाहिँ डिसाइड भएको छ। एन्ड त्यसपछि चाहिँ दीक्षा म्यामले क्वेसन पेपर बनाउनु भयो। आज स्टुडेन्टहरूलाई इन्टरभ्यूको अगाडि मक टेस्ट गराउन छ। अर्को ब्याचले आफ्नो प्र्याक्टिकल प्र्याक्टिस सुरु गरेपछि चाहिँ हामी मक टेस्ट गराउनुपट्टि लाग्यौँ। जो स्टुडेन्टहरू बाहिर जाँदैछन् र जसको आज इन्टरभ्यू छ, उहाँहरूको चाहिँ हामीले मक टेस्ट गरायौँ सबैभन्दा पहिला, होइन। अनि बारी बारी उहाँहरूलाई बोलाएर क्वेसन्सहरू सोध्यौँ, होइन। एन्ड उहाँहरूले पनि कन्फिडेन्टली एन्सरहरू दिनुभयो। अनि हामी पनि छक्कै पऱ्यौँ हाम्रो स्टुडेन्टहरू यति साह्रो अब लाइक कन्फिडेन्ट देख्दा, होइन। अलिअलि अब रङहरू भयो भने हामीले उनीहरूलाई करेक्सन पनि गरिदियौँ, होइन। आफ्टर ब्रेक चाहिँ उहाँहरूको अब इन्टरभ्यू छ आज, होइन। इन्टरभ्यू भएपछि अब डिरेक्टली उनीहरू प्लेसमेन्टको लागि जान्छन्। अनि उहाँ दुईजना बहिनीले चाहिँ अब आफ्नो ओन एरियामा चाहिँ अब सलोन खोल्छु भनेर चाहिँ बात भएको छ। तर पनि उहाँको चाहिँ हामीले मक टेस्ट लियौँ, कतिको कन्फिडेन्ट छन् भनेर। अनि दीक्षा म्यामले मार्क्सहरू पनि दिनुभयो। अनि त्यो मार्क्सको एकर्डिङली हामीले उहाँहरूलाई फिडब्याक पनि बताइदियौँ, होइन, कि तिमीहरूकोमा यो चिजको इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर। मक टेस्ट सकेपछि चाहिँ प्रशान्त सरले फेरि यता क्लास लिनु थाल्नुभयो नयाँ फ्रेस ब्याचको। अनि फ्रेस ब्याचको चाहिँ अहिले भर्खरै सेक्सनिङ हुँदैछ र सेक्सनिङको उहाँहरूलाई चाहिँ प्र्याक्टिस गर्नु बसाएर चाहिँ अब हामीले ब्रेक धमाधम गरिहाल्नु छ। एन्ड दीक्षा म्याम र अमृता म्यामले टिफिनहरू ल्याउनु भएको रहेछ र मलाई पनि दिनुभयो र मैले पनि मजाले खाएँ, होइन। चाउमिन, भात सबै मिक्स थियो, अब सबै एकैचोटि मिक्स पारेर अचार जस्तो बनाएर मेरो पाला खाइदिएँ, होइन। त्यसको बादमा चाहिँ इन्टरभ्यू सुरु भयो। अनि यता वीर भाइ, यता पिङ्कु, यता मुस्कान सबैले इन्टरभ्यू राम्रै प्रकारले दिनुभयो र इन्टरभ्यूमा उहाँहरू सेलेक्ट पनि हुनुभयो र कति दिन बादमा चाहिँ उहाँहरू जानु पनि हुन्छ। र त्यसको अगाडि चाहिँ हामीलाई एउटा सर्ट भिडियोज बनाएर चाहिँ पठाउनु छ कि उहाँको प्र्याक्टिकल्स कस्तो प्रकारले उहाँले गर्नुहुन्छ, स्याम्पू ब्लो ड्राई गरेको चाहिँ भिडियोजहरू हामीले बनाएर पठाउनु पर्ने छ। त्यो चाहिँ हाम्रो उहाँ मुस्कान बहिनीको चाहिँ हामी बनाउँदैछौँ र अरूले चाहिँ अब आज टाइम पाएनन्। इन्टरभ्यूहरूको सबै काम सकेपछि चाहिँ अब फ्रेस ब्याचको चाहिँ क्लास स्टार्ट भयो। सबैभन्दा पहिला थ्योरी भयो अलिकति, त्यसको बादमा चाहिँ प्र्याक्टिकल सुरु भयो र उहाँहरूको चाहिँ आज फुल सेक्सनिङको सबै अल एभ्रिथिङ सिकाउनु छ, देखाउनु छ। सो प्रशान्त सरले डेमोन्स्ट्रेट देखाउनु भयो, होइन। त्यसको बादमा चाहिँ स्टुडेन्टहरूलाई फेरि बारी बारी प्र्याक्टिस गर्नुको लागि हामी दियौँ। र उहाँ बहिनीले चाहिँ आफ्नो ओन एरियामा चाहिँ सलोन खोल्नुहुँदैछ र एरियाको नाम चाहिँ हो मङ्गलकाटा। र मङ्गलकाटामा उहाँले आफ्नो ओन एरियामा सलोन खोल्नुहुँदैछ र त्यसको चाहिँ हामीले प्रडक्ट लिस्ट बनाइदिँदैछौँ र के के सामान चाहिन्छ भनेर, होइन। र त्यसको बादमा चाहिँ म चाहिँ निस्केँ अफिसबाट। बाहिर निस्केको त फेरि पम्चर पो भएछ गाडी फेरि हो। अनि पम्चर हुँदैछ तर बनाउनु सकिँदैन, किनभने चाहिँ पुरा पानी आइरहेको थियो। अन्त एकछिन म त्यहाँ साइडमा बसेर रुँगेँ र मलाई चाहिँ गाडी चलाउन मात्रै आउँछ, बनाउनु चाहिँ एकदमै आउँदैन। मलाई थाहा पनि छैन कि स्टेपनी कसरी लगाउँछ भनेर, होइन। सो यो चक्काको कभर कसरी खोल्छ, एभ्रिथिङ केही थाहै छैन मलाई। एन्ड प्रशान्त भाइ पनि ठिक्क त्यहाँ आइपुगे। अनि प्रशान्त भाइले चाहिँ हेल्प गरिदिनु भयो, मैले पनि उहाँलाई चाहिँ हेल्प गरेँ। एन्ड पहिला चाहिँ अब यसो युट्युबतिर हेरेर चाहिँ अब सिकेँ कसरी खोल्छ, कसरी लगाउँछ भनेर। एन्ड दुई भाइ मिलेर चाहिँ हामीले त्यहाँनिर गऱ्यौँ, होइन। गाडी चाहिँ चलाउनु मात्रै होइन, यसरी बनाउनु पनि सिक्नु चाहिँ जरुरी एकदमै हुँदो रहेछ क्या, नत्र बहुत असुविधामा परिँदो रहेछ। अब प्रशान्त भाइ नभएको भए त मलाई त हिम्मतै आउँदैन क्या, बिच बाटोमा त्यहाँ कसरी बनाउनु भन्ने हुन्थ्यो। अनि सबैभन्दा पहिला चाहिँ त्यहाँको छेउको एउटा दाजुले चाहिँ हामीलाई हेल्प गर्नुभयो र त हामीलाई चाहिँ त्यसको बादमा चाहिँ अलिक आइडिया पनि आयो, होइन, अलिक हिम्मत पनि आयो। अनि हामीले बनायौँ पनि। स्टेपनी त लगाएँ तर अलिक पाराले आएन मैले will cover लगाउनुको लागि चाहिँ। एन्ड यो सबै काम गर्दा चाहिँ म पसिनै पसिना भइसकेको थिएँ हो। स्टेपनीहरू लगाएपछि चाहिँ फाइनली म घरको लागि निस्केँ।